नमस्कार, आजको पत्रिकामा स्वागत छ। काठमाडौँबाट दैनिक रूपमा प्रकाशित पत्र पत्रिकाको खबरहरू समेटेर तयार पारिएको आजको पत्रिकाको चर्चा गर्नेछौँ। आज मिति 2076 साल श्रावण महिनाको 19 गते आइतबार। आजको पहिलो समाचार रहेको छ, नेपालका चार सुक्खा बन्दरगाह अन्तर्राष्ट्रिय सिपिङ म्याप सूचीकृत हुँदै भन्ने शीर्षक दिएर अन्नपूर्ण पोस्टले खबर लेखेको छ। यो समाचारलाई नेपालका चारवटा सुक्खा बन्दरगाह अन्तर्राष्ट्रिय सिपिङ म्यापमा सूचीकृत हुने भएका छन्। भैरवा, विराटनगर, वीरगञ्ज र काकरभिट्टा सुक्खा बन्दरगाह यसरी सूचीकृत हुन लागेका हुन्। यसबाहेक लार्चा स्थित तातोपानी बन्दरगाह सहित रसुवाको टिमुरे र भविष्यमा विकास हुने थप सुक्खा बन्दरगाहलाई पनि क्रमशः प्रक्रिया पूरा गरी यो सूचीमा समावेश गरिनेछ। सिपिङ म्यापमा सूचीकृत हुनु भनेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नु पनि हो। यसै क्रममा अर्को समाचार रहेको छ थाहा खबरबाट। उदयपुरमा बढ्दो सवारी दुर्घटना, एक वर्षमा 42को मृत्यु भन्ने शीर्षक दिएर लेखिएको छ यो खबरलाई। उदयपुरमा एक वर्षमा सवारी साधन दुर्घटनामा परी 42को मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 भएका साना तथा ठूला 100 भन्दा बढी सवारी दुर्घटनामा परी 42 जनाको मृत्यु भएको हो। दुर्घटनामा मृत्यु हुनेमा 36 पुरुष, 4 महिला र 2 बालक रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरका प्रमुख दिनेश चौधरीले जानकारी दिए। उनका अनुसार दुर्घटनामा परी 85 जना गम्भीर र 93 जना सामान्य घाइते भएका थिए। आर्थिक वर्ष 2074-75 सवारी दुर्घटनामा परी 35 जनाको ज्यान गएको थियो। उक्त अवधिमा 86 जना गम्भीर घाइते र 67 जना सामान्य घाइते भएको जिल्ला ट्राफिक कार्यालयको तथ्याङ्क छ। सवारी साधनको क्षमताभन्दा बढी यात्रु बोक्ने, तीव्र गति र मादक पदार्थ सेवन आदि कारणले दुर्घटना भएको प्रमुख चौधरीले बताए। यस्तै चालक र सहचालकको लापरवाहीले पनि दुर्घटना बढेको उनको भनाइ छ। अब अर्को समाचार रहेको छ अनलाइन खबरबाट। निमोनियाले भोजपुरमा वडाध्यक्षको मृत्यु भन्ने शीर्षक दिएर लेखिएको छ यो खबरलाई। भोजपुरको पौवादुङ्गा गाउँपालिका 1 का वडाध्यक्ष रुद्र बहादुर पाण्डेको निमोनियाको कारण ज्यान गएको छ। 72 वर्षीय पाण्डेको शनिबार साँझ उपचारका क्रममा मृत्यु भएको हो। निमोनियापछि पाण्डेलाई भोजपुर सदरमुकाम स्थित जिल्ला अस्पतालमा उपचारका लागि लगिएको थियो। जिल्लामा उपचार हुन नसकेपछि थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएकोमा त्यही उनको मृत्यु भएको पौवादुङ्गा गाउँपालिकाले जनाएको छ। अब खबरको अन्तिममा सेतोपाटीबाट लेखेको छु। सेल्फी किङ बन्दै विपिन। विपिन कार्की अब सेल्फी किङ बन्ने भएका छन्। विशाल सापकोटाको निर्देशनमा तयार हुने सेल्फी किङ सिनेमामा अनुबन्धित भएसँगै उनी सेल्फी किङ बन्ने तय भएको हो। सापकोटा अमेरिकाबाट फिल्म मेकिङको अध्ययन सकाएर नेपाल आएका हुन्। सिनेमालाई प्रसादका निर्देशक दिनेश रावत र निर्माता सुभाष थापाले संयुक्त रूपमा निर्माण गर्नेछ। जुम्लामा छायाङ्कन गरिने तय भएको सिनेमा भदौ 10बाट फ्लोरमा जानेछ। सिनेमामा दुई अभिनेत्री हुनेछन्, जसका लागि स्वस्तिमा खड्का र लक्ष्मी बर्देवासँग कुरा चलिरहेको छ। हवस् त आजको पत्रिका यति नै। बिदा दिनुहोस्। नमस्कार।
अब अर्को समाचार रहेको छ अनलाइन खबरबाट। निमोनियाले भोजपुरमा वडाध्यक्षको मृत्यु भन्ने शीर्षक दिएर लेखिएको छ यो खबरलाई। भोजपुरको पौवाढुङ्गा गाउँपालिका 1 का वडाध्यक्ष रुद्रबहादुर पाण्डेको निमोनियाको कारण ज्यान गएको छ। 72 वर्षीय पाण्डेको शनिबार साँझ उपचारका क्रममा मृत्यु भएको हो। निमोनियापछि पाण्डेलाई भोजपुर सदरमुकाम स्थित जिल्ला अस्पतालमा उपचारका लागि ल्याइएको थियो। जिल्लामा उपचार हुन नसकेपछि थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएकोमा त्यहीँ उनको मृत्यु भएको पौवाढुङ्गा गाउँपालिकाले जनाएको छ। भोजपुरको पौवाढुङ्गा गाउँपालिका 1 का वडाध्यक्ष रुद्रबहादुर पाण्डेको निमोनियाको कारण ज्यान गएको छ। 72 वर्षीय पाण्डेको शनिबार साँझ उपचारका क्रममा मृत्यु भएको हो। निमोनियापछि पाण्डेलाई भोजपुर सदरमुकाम स्थित जिल्ला अस्पतालमा उपचारका लागि लगिएको थियो। उपचारमा जिल्लामा थप उपचार हुन नसकेपछि थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएकोमा त्यही उनको मृत्यु भएको पौवाढुङ्गा गाउँपालिकाले जनाएको छ। अब खबरको अन्तिममा सेतोपाटीबाट लिएको छु। सेल्फी किङ बन्दै विपिन। विपिन कार्की अब सेल्फी किङ बन्ने भएका छन्। विशाल सापकोटाको निर्देशनमा तयार हुने सेल्फी किङ सिनेमामा अनुबन्धित भएसँगै उनी सेल्फी किङ बन्ने तय भएको हो। सापकोटा अमेरिकाबाट फिल्म मेकिङको अध्ययन सकाएर नेपाल आएका हुन्। सिनेमालाई प्रसादका निर्देशक दिनेश रावत र निर्माता सुभाष थापाले संयुक्त रूपमा निर्माण गर्नेछ। जुम्लामा छायाङ्कन गरिने तय भएको सिनेमा भदौ 10बाट फ्लोरमा जानेछ। सिनेमामा दुई अभिनेत्री हुनेछन्, जसका लागि स्वस्तिमा खड्का र लक्ष्मी बर्देवासँग कुरा चलिरहेको छ। हस्त दर्शकवृन्द, हस्त यसको साथसाथै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। यसै क्रममा अर्को समाचार सेतोपाटीबाट। सेल्फी किङ बन्दैछन् विपिन। सेल्फी किङ बन्दैछन् विपिन। विपिन कार्की अब सेल्फी किङ बन्ने भएका छन्। विशाल सापकोटाको निर्देशनमा तयार हुने सेल्फी किङ सिनेमामा अनुबन्धित भएसँगै उनी सेल्फी किङ बन्ने तय भएको हो। सापकोटा अमेरिकाबाट फिल्म मेकिङको अध्ययन सकाएर नेपाल आएका हुन्। सिनेमामा प्रसादका निर्देशक दिनेश राउत र निर्माता सुभाष थापाको संयुक्त रूपमा निर्माण गर्नेछ। जुम्लामा छायाङ्कन गरिने तय भएको सिनेमा भदौ 10बाट फ्लोरमा जानेछ। सिनेमामा दुई अभिनेत्री हुनेछन्, जसका लागि स्वस्तिमा खड्का र लक्ष्मी बर्देवासँग कुराकानी चलिरहेको छ। हवस् त आजको पत्रिका यति नै। बिदा दिनुहोस्। नमस्कार।